अब चाहिँ बल्ल थेरापी गर्नुपर्ने हुन्छ अब एकछिन। बाफ्रे कस्तो ठाउँ छ चिरिक चिरिक भएर कस्तो महँगो छ यहाँनिर, कहिले ठिक हुने होला, टेन्सन। हेलो एन्ड नमस्ते एभ्रिवान, के छ हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै ठिकै छु, अझै सन्चो त भएको छैन, त्यही पनि सन्चै छु होइन। स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आज पनि तपाईँहरूलाई थाहा नै छ म डेली भ्लग बनाइरहेको छु, जस्तो पाएँ त्यस्तै भए पनि डेली भ्लग बनाइरहेको छु। खास मेरो युट्युब च्यानलमा चाहिँ मोटो भ्लगहरू अपलोड गर्ने भनेर बनाएको, तर आजभोलि अब बाइक चलाउन सकेको छैन। 1-1.5 महिनादेखि 2 महिनै हुन थालिसक्यो रेस्टमा भएको। अब बाइक चलाएन 2 महिनासम्म, अनि अब बाइककै लागि भिडियो, बाइककै चलाएको घुम्नै गएको भिडियो अपलोड गर्ने भने त टन्नै टाइम लाग्न सक्छ अझै। त्यही भएर आफ्नो डेली लाइफमा जे जे भइरहेको छ त्यही भिडियोहरू डेली बनाइरहेको छु। हिजो अस्ति चाहिँ भिडियो अपलोड गर्न पाएन, डेली बनाइरहेको थिएँ, अस्ति चाहिँ अपलोड नै भएन खै के भएर भिडियो, अहिलेसम्म अस्तिको अझै अपलोड भएको छैन, अपलोड नभएर भिडियो नै बनाउन पाएको थिएन। अब चाहिँ म रेगुलर बनाइरहेको छु, हेर्दै गर्नु। अहिले चाहिँ रेडी भएर आज थेरापी पनि जानु छ, 3-4, 4 दिन 5 दिन हुनसक्छ आज थेरापीको, थेरापी पनि जानु छ। अनि फेरि साथसाथै न्यु रोड पनि जानु छ सपिङ गर्न, दिदी सपिङ गर्न जाने अरे न्यु रोड जानु छ। अनि हिजो चाहिँ दिनभरि भिरकुटी मण्डप गएर डुलेर बित्यो। अहिले चाहिँ घरबाट रेडी भएर निस्किन थालेको। आज त छिटै छ, बिहान नै छ निस्किन थालेको, 10 11 11 12 12 1 बजे 12 बज्न थालेछ निस्किनलाई, रेडी भएर निस्किन थाल्यौँ। बाँकी कुरा चाहिँ म तपाईँहरूलाई भिडियोमा कन्टिन्यू गर्छु, हेर्दै गर्नु है त। अहिले चाहिँ हामी घरबाट पनि निस्केर यहाँ टेम्पूमा चढेर टेम्पूबाट ओर्नेर पनि यहाँनिर पुगिसक्यौँ। टेम्पूको घर नजिक। अब फेरि हामी उता सपिङ गर्न जाने। यतातिरको रोडहरू त जहिल्यै भिड हुन्छ, मान्छेले भरि भर भरि भर जति बेला नि। न्यु रोड गेटतिर है, न्यु रोड गेटतिर यत्रो बेरसम्म टेम्पोमा आएको कस्तो रिङ्गटा लाग्ने, खासै नचढेर होला। यो चाहिँ धरहरा है साथीहरू, हामी धरहराको वरिपरि हिँडिरहेको छौँ। यसरी आफूतिर पनि देखाउँदै हिँड्नु पऱ्यो, फेरि उता देखाएर हिँड्दा गाडीले हान्दै हो क्या। यहाँ फेरि यस्तो के बन्न थाल्यो रहेछ, के को लागि खै?
जस्तो के अरे पृथ्वी जस्तो
भूकम्पको केन्द्र
जस्तो हुन्छ नि
युनिभर्स, एक युनिभर्स टिकटकको युनिभर्स। फर्स्टमा चाहिँ यहाँनिर दिदीलाई जुत्ता किन्नु पऱ्यो, जुत्ता किन्नु पऱ्यो, अनि त्यसपछि बल्ल अन्त जाने अरू के के किन्नु छ पारीतिर बाहिरतिर। दिदीको चाहिँ सपिङ चलिरहेछ जेन्ट्सको पसलमा क्या। म चाहिँ यहाँ भिडियो बनाउँदै बस्दै गर्नु पऱ्यो, फेरि यहाँबाट अन्त कहाँ लाने। अनि आज थेरापी पनि जानु छ मलाई, 2-3 दिन भयो ग्याप भएको थेरापी नगएको, आज चाहिँ जानु पऱ्यो। कस्तो पिम्पलले पिम्पल आएको अनुहारभरि, निधारभरि पुरै पिम्पलले भरिरहेको, कस्तो पिम्पल आएको छ। अहिले चाहिँ हामी यहाँ न्यु रोड गेट अगाडि हिँडिरहौँ। न्यु रोडतिर जता कतै सपिङ गरेर सकाइसक्यौँ। मान्छेहरू देखिसकेपछि बोल्न नि लाज लाग्ने साथीहरू, के भनौँ के भनौँ नि, यस्तै कन्फिडेन्ट लेभल नभएर हो कि अगाडि बढ्न नसकेको, भिडियो बनाउन नसकेको हो कि क्या। मान्छेहरू देख्दा उति लाज लाग्छ क्या मलाई त, के भनौँ के भनौँ हुन्छ, त्यही भएर खासै भिडियो बनाउँदैन। अब चाहिँ हामी खाजा खान जान्छौँ, अनि खाजा खान गइसकेपछि बल्ल थेरापी जानुपर्ने हुन्छ। यहाँ धरहरा पछाडि मोमो खान आएको, यस्तो तातो यस्तो तातो, बाफ्रे मर्छ कि क्या म तातो। फ्यान लगाएर फ्यानको पनि उनी आएन कि हावा नै, लास्ट तातो भने तातो न तातो भएर मन लागिसक्यो। तातो ठाउँमा तातो मोमो खानु पऱ्यो। मोमो नि आइसक्यो। मोमो खानको लागि धरहरा टपरी मोमो यस्तो भिडभाड छ, पुरै भिडभाड क्या। अनि तल पकाउने ठाउँ, यहाँ माथि खान बस्छ, यस्तो तातो कि तातो कि कुरै छोडौँ। यो पछाडिको मोमो खाने ठाउँमा मोमो खान गएको, यस्तो गर्मी यस्तो तातो यस्तो तातो मर्ला जस्तो भयो। मोमो खाएर सुप खाँदै अब निस्केर हामी चाहिँ अब तिनकुने जान लाग्यौँ, थेरापी गर्ने ठाउँ जान लाग्यो। अब यहाँबाट सिधै टेम्पो चढेर थेरापी गर्ने ठाउँ जान्छौँ अब हामी। जता पनि के साह्रो भिडभाड हो। अब हामीहरू चाहिँ यहाँनिरबाट टेम्पो चढेर टेम्पोमा तिनकुने जाने, भिडभाडै भिडभाड भने जता कतै भिडभाडै भिडभाड चलाउने, कस्तो धेरै भिड। आज चाहिँ हामी टेम्पोमा चढेर टेम्पोमा सवार हुँदैछौँ बानेश्वरसम्म। त्यहाँबाट टेम्पोमै जान थाल्यो भने भाइको एक्सिडेन्ट भएर खासै त भाइको अन्त भाइले लगिहाल्थ्यो, आफूले चलाउन सकिँदैन नै गाह्रो छ, नत्र त त्यसरी चल्नु पर्दैन। रिङ्गटा लागे जस्तो निद्रा लागे जस्तो लागिसक्यो, यति चढ्दाखेरि।
बिरुवा चाहिँ खाली भइसक्यो टेम्पो नै। साथीहरू अहिले हामीहरू चाहिँ बानेश्वरको रोडमा हिँडिरहेछौँ। त्यो टेम्पो चाहिँ बानेश्वरसम्म मात्र आयो कि, पुरानो बानेश्वरतिर जाने टेम्पो रहेछ। यहाँबाट फेरि हामीलाई हिँड्दै हिँड्दै पाउने रहेछ नि टेम्पो त, टेम्पो नै पाउँदैन भनेर हामी त्यहाँबाट हिँड्दै हिँड्दै तिनकुने जानुपर्ने हामीलाई खास थेरापी गर्ने ठाउँ चाहिँ तिनकुनेसम्म। अब हामी यत्तिकै हिँड्दै हिँड्दै गइरहेछौँ। गर्मी भइसक्यो, यस्तो गर्मी कि कुरै छोडौँ, यस्तो तातो भइरहेको। त्यो ज्याकेटमा छु। अनि अघि त मोमो खाँदाखेरि त ढल्ला जस्तै भएको थियो, गर्मी भएर मस्त रिङ्गटा लगाइसक्यो। झन् टेम्पोमा चढेर रिङ्गटा लाग्यो, भाइले गर्दा के सब भएको। तपाईँहरूले देखिसक्नु भएको थियो हिजो अस्ति त भाइ छोड्न आउँथ्यो, उसको एक्सिडेन्ट भएछ कि यता चाबेलमा पछाडिबाट कसै ठोक्दैछ अनि खुट्टा र हातमा चोट लागेको छ अरे। अब रिकभर हुन कति टाइम लाग्छ। म पनि एक्सिडेन्ट भएको थिएँ, भएन भाइ पनि एक्सिडेन्ट। अब ठिक भइसकेपछि हुन्छ। अब मलाई कहिले हात ठिक होला भन्ने भइरह, टेन्सन भइरहेको छ। कहीँ जान पनि केही गर्न पनि गाडीमा हिँड्दा चाहिँ लास्ट गाह्रो हुने, आफै बाइक चलाएर हिँड्नु बानी लाग्छ सधैँ, यस्तो पाराले हिँड्दा त। अनि गर्मी पनि कस्तो गर्मी हो, काठमाडौँमा पनि यस्तो गर्मी, बिहान बेलुका फेरि सिराकोटो सुत्नुपर्छ।
बेलुका हेर्दै पनि जानुहुन्छ अनि त आफू दर्शन गरिदिनु।
अब चाहिँ थेरापी गर्ने ठाउँ पुग्न पुग्न लागे जस्तै साथीहरू। हिँड्दै हिँड्दै आएको त बानेश्वरबाट यस्तो गर्मी भयो, 10-15 मिनट त हिँड्यौँ क्या हामी। हिँड्न पनि पर्छ हिँड्न त, तर यो गर्मीमा चाहिँ अलिक गाह्रै हुने रहेछ। अरू बेला त ठिकै हुन्थ्यो। यहीँनिर थेरापी गर्ने ठाउँ चाहिँ
यही हो।
म्यानुअल थेरापी यहीँ हो। पुगिसक्यो अब त यहाँ, थकित भइ भइ। अब चाहिँ भित्रै गएर बाँकी कुरा थेरापी पछि देखाउँला। 1 घन्टासम्म फोन मेरो चल्दैन, 1 घन्टा म रेस्टमा। आज चाहिँ यहाँ थेरापीमा पनि वेटिङमा बस्नु पऱ्यो एकछिन हो क्या। भिजिटर जान नपाइने क्या, अनि मोबाइल पनि लान नपाइने। यो इलेक्ट्रोथेरापी भयो, हात चाहिँ यस्तो चाहिँ बङ्गो बङ्गो। अब चाहिँ बल्ल थेरापी गर्नुपर्ने हुन्छ अब एकछिन। बाफ्रे कस्तो चेरेक चेरेक भएर कस्तो बङ्गो भयो यहाँनिर, कहिले ठिक हुने होला, टेन्सन। मलाई वेट गरेर मान्छे त पछाडि बस्नु वेटिङमा हुन्छ। आज दिदीलाई लिएर आएको भएर पुरै बस्नु भएको, सधैँ भाइ लिएर आउँथ्यो। अब चाहिँ हामी यहाँबाट घर निस्किनु पर्ने हुन्छ। आज चाहिँ बाइक छैन, हामी आज चाहिँ के अरे बसमा जानुपर्ने हुन्छ। अब यहाँबाट निस्केर हात यत्तिको एक्सर्साइज गर्दैन भने यस्तो गर्दै बाङ्गो देख्छ, यति धेरै गर्ने हुनाले कि अलि यति गर्नुपर्ने। मैले हात बिगार्न थालिसकेँ जस्तो छ। अब हामी चाहिँ यहाँबाट जान्छौँ। अहिले चाहिँ टिकटकमा लाइभ बसिरहनु भएको रहेछ कि, त्यही भएर एकछिन कुरेर बसेर। हिजोको दिन आजको दिन मेरो यत्तिकै गयो। आज डे 4 थेरापीको। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। ल साथीहरू, यहाँनिर कस्तो राम्रो पेन्टिङ रहेछ क्या न, गाउँघरको पहाडतिर घरहरूको अनि टक्क हिमाल देखेको। अहिले चाहिँ हामी थेरापी गएर पनि बानेश्वर के थेरापी गर्ने ठाउँदेखि नै यहाँसम्म अनामनगरसम्म हिँड्दै हिँड्दै आइसक्यौँ। अब चाहिँ घर पुग्नै थालिसक्यौँ। अब चाहिँ म पेरिटेरी जानुपर्नेछ। यहाँबाट घर गएर पछि कता कता जान्छु। हो कस्तो भिडभाड बाटोमा कता कतै। यो चाहिँ हाम्रो दिदीको छोरा पुन्टे। यता आउने त, क्यामेरा देखाएर भाग्ने हो। बोल के भन्नु छ, भन के भन्नु छ। यता यता के छ? ए हेर त भाग्यो मम्मीतिर। आएर बाबुलाई यसो हेरेर म फेरि गइहाल्न थालेँ। त पारी फेरि डेरी जानु थाल्यो, म त्यहाँ जानु छ अनि साथीकोमा पनि जानु छ। एउटा सानो सानो अनलाइन बिजनेस छ मेरो, त्यसको एउटा अर्डर आएको थियो अनि त्यही अर्डर पुऱ्याइदिनको लागि म यहाँबाट निस्केँ। अब पारी फेरि डेरीमा जान्छु, त्यसपछि बल्ल घर जान्छु। लेट भइसक्यो, हात पनि थेरापी गरेर आएको, हात पनि दुखिरहेको छ। फेरि घर गएर पनि अलिअलि एक्सर्साइज गर्नुपर्ने हुन्छ। रोड फेरि भिडभाड के ल त नि, यो सानो फलामको पुल तर जानु पऱ्यो सर्टकट बाटो। गएर थेरापी गरेर न्यु रोड गएर आजको दिनभरि न्यु रोड गयो, थेरापी न्यु रोड गयो, अनि गाडी कहाँ कहाँ न्यु रोड गयो, अनि फेरि बानेश्वर गयो, बानेश्वरबाट फेरि हिँड्दै थेरापी गर्न तिनकुने गयो, तिनकुनेबाट फेरि हिँड्दै अनामनगर आइसकेँ म अहिले यहाँ पेरी डेरीमा। अब एकछिन यतै बस्छु, एकछिन यता काम थियो, दाइ पनि नहुनु रहेछ, एकछिन यता भाइहरू रहेछन्, एकछिन बसेर टक्क लाएर म फेरि मेरो साथी आउँदैछिन् कि अफिसबाट आउँदैछिन् थिएँ, तिनलाई भेटेर घर जानुपर्ने हुन्छ। एउटा अर्डरको सामान थियो, त्यो पुऱ्याउनु पर्ने छ। यस्तै गरी बितिरह दिन दिनभरि यत्तिकै। हिजो रात त मेरो यता र उता गरेर बित्यो। मेन भनेको हात कहिले सन्चो होला भन्ने टेन्सन छ साथीहरू, हात ठिक नभएर त्यो भइरह। कहिले मैले राम्रोसँग मसाज गर्दाखेरि यताउता गर्दो रहेनछु क्या, ब्यालेन्स मिलाएर हात त्यही भएर यताउता भइरहेको रहेछ। टेन्सन भइरहेको साथी, के गर्नु, कहिले ठिक होला भन्ने। ठिक नहुँदा बेरसम्म त्यस्तै रेस्ट त्यस्तै भिडियो आउँछ मेरो। म ठिक नहुँदासम्म यस्तै यस्तै भिडियो आइरहेको छ, हेरिराख्नु। अब डेली भ्लग बनाइरहेको छु, डेली नै भिडियो बनाइरहेको छु नि त, जस्तो हुन्छ जे हुन्छ जे जति आउँछ मलाई त्यस्तो राम्रो आउँदैन, जे आउँछ त्यही, जस्तो आउँछ त्यही मैले बनाइरहेको छु। हेर्नु होला, माया गर्नु होला हामीलाई। अरू केही?